सबैको चासोको विषय यस मनोकामना सामुदायिक वन उपभोक्ता समूहको अहिलेसम्मको अध्यक्षको वार्षिक प्रतिवेदन प्रस्तुत गरिदिनको लागि म यसै मनोकामना सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री शालिग्राम सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आवाज आएन?
हेलो, आएको छ आवाज? Hello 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 hello. धन्यवाद उद्घोषक मित्र, मनोकामना सामुदायिक वन उपभोक्ता समूह 7 र 8 का सहसचिव, छैटौँ साधारण सभा वार्षिक साधारण सभाका सञ्चालक। यस मनोकामना सामुदायिक वन उपभोक्ता समूह सरस्वती 7 र 8 को नियमित 16औं दर्ता पछिको छैटौँ साधारण सभाका प्रमुख अतिथि, प्रतिनिधि सभाका सदस्य माननीय मीना कुमारी खनेतज्यू, विशेष अतिथि गण्डकी प्रदेशका पूर्व मान्य ओमकला गौतमज्यू, त्यसै गरी मञ्चमा आसीन अन्य विशेष अतिथिज्यूहरू, विशेष आमन्त्रित स्थानीय जनप्रतिनिधिज्यूहरू, विभिन्न छिमेकी सामुदायिक वनका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, सङ्घ संस्था र कार्यालयबाट प्रतिनिधित्व गर्नुहुने कार्यालय प्रमुख एवं प्रतिनिधिज्यूहरू, आमन्त्रित यस समुदायका बुद्धिजीवी वर्गहरू, यस मनोकामना सामुदायिक वनका कार्य समितिका पदाधिकारी सदस्यहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, अनुगमन समितिका सदस्यज्यूहरू, सल्लाहकार समितिका सदस्यज्यूहरू, पूर्व अध्यक्ष एवं पूर्व कार्य समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, पत्रकार साथीहरू, साथै यस संस्थाका मालिक मन वचन र कर्मले साथ दिनुहुने उपभोक्ता आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने सम्पूर्णमा मनोकामना सामुदायिक वनको तर्फ र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आदरणीय उपभोक्ताज्यूहरू, यस सभामा उपस्थित सम्पूर्ण महानुभावज्यूहरू, यो सामुदायिक वन 2052 सालदेखि संरक्षण, सम्वर्धन र विकास गर्दै आइरहेकोमा 2074 सालमा दर्ता भई विधिवत रूपमा सबै उपभोक्ताहरूलाई सर्वसुलभ तरिकाबाट काठ दाउरा उपलब्ध गराउँदै आएको कुरा सर्वविदितै छ। नेपाल सरकारले अवलम्बन गरेको राष्ट्रिय वन नीति अनुसार स्थानीय क्षेत्रको वन संरक्षण, सम्वर्धन र विकास गर्ने जिम्मा स्थानीय उपभोक्तालाई दिने नीति अनुसार वन विकास र संरक्षणमा यस मनोकामना सामुदायिक वन उपभोक्ता समूहले पनि टेवा पुर्याएको छ। नेपालको मध्यभागमा रहेको काउसती नगरपालिका वडा नम्बर 8 पूर्व पश्चिम राजमार्गबाट दक्षिणमा अवस्थित मनोकामना सामुदायिक वनको पूर्वमा साबिक काउसती गाविस र पिठौली गाविसको राजनीतिक सिमाना शान्ति मध्यवर्ती सामुदायिक वन, पश्चिममा नम्बरी आबादी टरुवा झर्ने बाटो, उत्तरमा पूर्व पश्चिम राजमार्ग डिभिजन वन कार्यालय र दक्षिणमा नम्बरी आबादी यस वनको सिमाना रहेको छ। यस मनोकामना सामुदायिक वनको घरधुरी सङ्ख्या 1160 रहेको छ भने गत आबमा नवीकरण गरिएका उपभोक्ताको सङ्ख्या 681 रहेको छ। यस सामुदायिक वनको उत्तर पश्चिम र दक्षिणतर्फ घनाबस्ती रहेको छ। यस सामुदायिक वनको क्षेत्रभित्र विभिन्न सङ्घ संस्थाहरू समेत रहेका छन्। सामुदायिक वनको क्षेत्रफल कम त्यसमा पनि संस्थागत एवं व्यक्तिगत अतिक्रमणको कारणले वन क्षेत्र साँगुरिँदै गएको छ। वन विकासका क्षेत्रमा यस्ता कुराहरूलाई नकारात्मक सूचकको रूपमा लिइन्छ। बजार नजिकको घनाबस्ती भएकोले हाम्रो सामुदायिक वनको उपभोक्ता सङ्ख्या 1160 रहे तापनि गैर उपभोक्ता र घर भाडामा बस्ने गरी करिब 2700 उपभोक्ता परिवारका सदस्यहरूले प्रत्यक्ष वा परोक्ष रूपमा र वडा नम्बर 7, 10, 3, 15 का उपभोक्ताहरूले समेत पूजाआजाको लागि, पात लिङ्गाको लागि यसै वनको वन पैदावार उपयोग गर्ने भएकोले संरक्षणका क्षेत्रमा ठुलो चुनौती रहेको बेहोरा सबैमा अनुरोध गर्न चाहन्छु। हाम्रो सामुदायिक वन समूहको क्षेत्र ठुलो, उपभोक्ताको सङ्ख्या र चाप बढी, तर वनको क्षेत्रफल सानो कम भएकोले हालकै अवस्थाको वन क्षेत्र रहेमा भविष्यमा वन पैदावार आपूर्ति एवं उपयोगमा ठुलो सङ्कट आउने कुरा निश्चित नै छ। आदरणीय उपस्थित महानुभावहरू, प्रकृति र मानव जातिबीच धेरै गहिरो सम्बन्ध छ। प्रकृतिले निर्देशन गरे अनुसार नै मानव जाति चल्नुपर्ने हुन्छ। प्रकृतिले दिएको सबैभन्दा ठुलो उपहार भनेकै वन हो। वन बिना प्राणी जगतको कल्पना गर्न सकिन्न। पौराणिक कालमा धार्मिक हिसाबले वनको संरक्षण गरिन्थ्यो भने अहिले वैज्ञानिक कारणले वनको संरक्षण गरिन्छ। प्रकृतिले दिएका उपहारमध्ये जल, जमिन र जङ्गलले प्राणीको अस्तित्व जोगाएका छन्। यी सबैमा पनि महत्त्वपूर्ण वनलाई नै मानिन्छ। वनले पानी पार्ने, पानी सञ्चित गर्ने, प्राणवायु अक्सिजन दिने, जमिन जोगाउने भएकोले नै यो महत्त्वपूर्ण प्राकृतिक स्रोत मानिएको हो। आदरणीय उपस्थित महानुभावहरू, हाल मुलुकमा आर्थिक सङ्कट छाएको छ। मुलुकको वन क्षेत्र बाहेक अन्य क्षेत्र तहस नहस भइसकेको छ। युवा शक्ति, दक्ष जनशक्ति पलायन हुने क्रम जारी छ। पहाडी क्षेत्र करिब 70% खाली भइसकेको छ। तराई र भित्री मधेसका समथर खेतीयोग्य जमिनहरू बस्ती विकासका नाममा धेरै स्थानमा कङ्क्रिटमा परिणत भएका छन्। मुलुक धेरै कुरामा परनिर्भर भएको छ। यस्तो अवस्थामा हामीले हाम्रो स्थानीय स्तरका वन पैदावारको दूरदृष्टिको साथ सदुपयोगको लागि योजना बनाउन अपरिहार्य छ। व्यापारिक क्षेत्र, औद्योगिक विकास, भौतिक विकास, कृषि विकास आदि लगायतका सबै क्षेत्रमा निराशा व्याप्त छ। वन क्षेत्रमा यस्तो निराशाको अवस्था छैन, तर पनि वन विकासको माध्यमबाट मुलुकलाई आत्मनिर्भर समृद्ध बनाउन सकिने थुप्रै सम्भावना भए तापनि दूरदृष्टि सम्बन्धित निकाय राज्यमा नभएकोले आशातीत उपलब्धि हासिल गर्न सकेको अवस्था छैन। वन पैदावारको उचित उपयोग गरी फर्निचर उद्योग, कपडा उद्योग, जडीबुटी उद्योग, टपरी उद्योग, कुचो उद्योग, घिउ उद्योग, पर्यटन उद्योग जस्ता उद्योगहरू सञ्चालन गरी आयात घटाई निर्यात बढाउन सकिने प्रचुर सम्भावना भएको बेहोरा जानकारी गराउन चाहन्छु। साथै सबै सामुदायिक वनहरूको समन्वय र योजनामा काठजन्य पैदावारको सही सदुपयोगबाट युपिभिसी, एल्मुनियम र फलामजन्य वस्तुहरूको आयात घटाउन सकिने ठुलो सम्भावना रहेको बेहोरा समेत अवगत गराउन चाहन्छु, जसबाट कार्बन उत्सर्जन कम गर्न ठुलो टेवा पुग्ने देखिन्छ। आदरणीय उपभोक्ता महानुभावहरू, मनकामना सामुदायिक वन यस क्षेत्रका साना सामुदायिक वनहरूमध्ये पर्दछ। यो वनको तीनतिर बस्ती रहेको छ र एकतिर मात्र वन रहेको छ। यो वनको क्षेत्रफल 97 हेक्टर भए तापनि डिभिजन वन कार्यालय नवलपुर, काउसती खानेपानीको शौचालय, ओभरहेड ट्याङ्की, शहीद स्मृति park, Nepal Red Cross Society भवन, रिफ्रेस सेन्टर, अपाङ्ग पुनर्स्थापना केन्द्र, नेपाल आमा समूह भवन र मनकामना मन्दिर, खेलकुद मैदान, लुम्बिनी आदर्श डिग्री कलेज, बौद्ध गुम्बा, काउसती युवा क्लब भवन, सिद्धेश्वर राधाकृष्ण मन्दिर, ताल, सुकुम्बासी अव्यवस्थित बस्ती सबै यसै क्षेत्रभित्र पर्ने भएकोले उत्पादनशील वन क्षेत्र करिब 65 हेक्टर भएको बेहोरा जानकारी गराउन चाहन्छु।
वडा नम्बर 8 र 7 का 2700 घरधुरी र बाँकी कार्यक्षेत्र बाहिर रहेका वडा नम्बर 7 का करिब 600 घरधुरी र वडा नम्बर 3, 10 र 15 सम्मका उपभोक्ताहरू प्रत्यक्ष वा परोक्ष रूपमा यसै वनमा निर्भर रहेकोले संरक्षण तथा सदुपयोगमा ठुलो चुनौती रहिरहेको बेहोरा पुनः दोहोर्याउन चाहन्छु। आदरणीय उपभोक्ता महानुभावहरू, वन संरक्षण र विकासमा चुनौती रहेको यस्तो अवस्थामा 2079 साल असार 14 गते बिना कारण बिना सूचना पूर्वाग्रह राखी बाटो हिलो भएको न्युमा गरिएको तालाबन्दीको कारणले वन विकास, वन संरक्षण र सदुपयोगका साथै छिमेकी वनसँग सीमा विवादका समाधानका लागि भएका प्रगतिहरूमा बाधा अवरोध खडा हुन पुग्यो। साथै लामो समयसम्म त्यसै समस्याको समाधानको लागि खर्चिनु पर्यो र तालाबन्दीको निकास निकाल्ने क्रममा गरिएका क्रियाकलापबाट थप समस्याको सिर्जना भई वन विकास तथा सदुपयोगमा पूर्ण रूपमा अवरोध हुन पुग्यो। पूर्व कर्मचारी यशोधरा गाहाले गरेको आर्थिक अपचलनको कारणले निस्केको झमेला तथा विधान र कार्ययोजनाको म्याद सकिएको हुँदा विधान संशोधन र कार्ययोजनाको पुनरावलोकन गर्नुपर्ने भएकोले साधारण सभा ढिला हुन गएको बेहोरा समेत जानकारीको लागि अनुरोध गर्दछु। आदरणीय उपस्थित महानुभावहरू, मुलुक आर्थिक रूपमा अधोगतितिर उन्मुख छ। दक्ष जनशक्ति र युवा शक्ति पलायन हुने क्रम जारी छ। यही गतिमा मुलुक अगाडि बढ्यो भने नेपाल वृद्धाश्रममा परिणत हुने निश्चित छ। तर हामीसँग अपार सम्भावना र अवसर हुँदाहुँदै पनि पहिचान गर्न सकेका छैनौँ। तसर्थ हामी मनकामना सामुदायिक वन उपभोक्ता समूहबाट नै राजनीति, जात जाति, लिङ्ग, वर्ण र भेगभन्दा माथि उठेर मुलुकको वर्तमान अवस्थालाई मध्यनजर राख्दै प्राकृतिक स्रोतको सदुपयोगबाट अवसरको सिर्जना गरी युवा शक्ति, दक्ष जनशक्तिलाई मुलुकमै राख्न सक्ने वातावरण बनाउन पहल कदमीको सुरुवात गरौँ भन्ने निवेदन गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, यस सामुदायिक वनको दक्षिणतर्फ सिमसार क्षेत्र रहेको र सो स्थानमा पानीका स्रोतहरू एवं यस जिल्लाकै गहनाको रूपमा रहेको ऐतिहासिक कावासोती ताल भएकोले यस वन क्षेत्रसँगै खास गरी कावासोती नगरपालिकाको वडा नम्बर 8, 2 र 3 लाई अत्यन्तै संवेदनशील क्षेत्रको रूपमा लिनुपर्ने हुन्छ। यो भावर क्षेत्र ऐतिहासिक कावासोती ताल र सिमसार क्षेत्रको भरण पोषण क्षेत्र रिचार्ज जोन पनि हो। त्यसैले यी वडामा निर्माण गरिने भौतिक संरचनाले मूल तथा ताल क्षेत्रलाई प्रत्यक्ष प्रभाव पार्ने भएकोले हाम्रो सामुदायिक वन उपभोक्ता समूहले यस क्षेत्रमा रहेका सङ्घ संस्था एवं कावासोती नगरपालिकालाई समेत वातावरण मैत्री तरिकाबाट भवन निर्माण आचार संहिता लागू गरी संरचना निर्माण गर्ने प्रक्रिया थालनी गरिदिनु हुन भनी पत्रचार गरिएको बेहोरा अवगत गराउन चाहन्छु। आजको यस अवसरमा मनकामना सामुदायिक वन संरक्षण, सम्वर्धन, जैविक विविधताको संरक्षणको अभियानमा हिजोदेखि आजसम्म लाग्नुभएका अग्रजहरू सम्पूर्ण पदाधिकारी एवं उपभोक्ताज्यूहरूलाई स्मरण गर्दै म अध्यक्षको पदीय हैसियतले सबैमा हृदयदेखि नै धन्यवादका साथ आभार व्यक्त गर्दछु। आदरणीय उपभोक्ता महानुभावहरू, मिति 2077 पौष 22 गतेदेखि हामीले नेतृत्व सम्हाले पश्चात सामुदायिक वनमा आशातीत प्रगति हुन नसके पनि हामीबाट वन विनाश र आर्थिक अपचलन भएको छैन। वन विकास भएको छ। जनावरको लागि पिउने पानीको पोखरी निर्माण गरी उक्त पोखरी जिल्लामै उत्कृष्ट भएको छ। आर्थिक प्रगतिका सन्दर्भमा भन्ने हो भने अघिल्लो 3 वर्षको प्रगति र पछिल्लो 1 वर्षको प्रगति उस्तै उस्तै देखिन्छ। यद्यपि आजसम्मको यस अवधिमा एकपटक मात्र हाम्रो समितिले काठ बिक्री वितरण गरेको बेहोरा यहाँहरूलाई अवगत नै छ। आदरणीय महानुभावहरू, मिति 2077 पौष 22 गतेको दोस्रो अधिवेशनबाट मेरो नेतृत्वमा नयाँ कार्य समिति निर्माण भई कार्य गर्दै आएको बेहोरा यहाँहरूलाई अवगत नै छ। अब 77-78 देखि हालसम्म भए गरेका कार्य प्रगति विवरणहरू बुँदागत रूपमा निम्न अनुसार भएको बेहोरा प्रस्तुत गर्न चाहन्छु।
सामुदायिक वनको नियमभित्र रही उपभोक्तालाई माग र आवश्यकता अनुसार उपलब्ध काठ दाउरा वितरण गरिएको छ। ख, पटक पटक विपन्न लक्षित कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई वन विकास कार्यक्रममा सहभागी गराई झाडी सरसफाई गर्ने कार्य सम्पन्न गरिएको छ, जसले गर्दा विपन्न परिवारलाई रोजगारको अवसर प्राप्त भई प्रत्यक्ष लाभान्वित भएका छन् भने वन विकासमा टेवा पुगेको छ। कार्य समिति, लेखा समिति, अनुगमन समितिको सहभागितामा पटक पटक वनलाई डढेलोबाट बचाउन अग्नि रेखा निर्माण गरिएको छ। साथै डढेलो नियन्त्रणको लागि एकजना वन हेरालु थप गरी 3 महिने कार्यक्रम सञ्चालन गरी पूर्ण रूपमा डढेलो नियन्त्रणका लागि प्रयास गरिएको छ। घ, पशुपालन गर्ने उपभोक्ताहरूलाई प्रोत्साहन स्वरूप भुइँ घाँस वितरण गरिएको छ। ङ, वन क्षेत्रभित्र जथाभावी सञ्चालनमा आएका बाटाहरूमा रोक लगाई व्यवस्थित गर्ने प्रयास गरिएको छ। च, बीपी स्मृति वन वाटिका क्षेत्रमा पार्क निर्माणको लागि गण्डकी प्रदेश सरकारबाट प्राप्त रकमबाट तारबार पदमार्ग सहितको पूर्वाधार तयार गरिएको छ। छ, जनावरलाई पानी पिउन सहजताको लागि पोखरी निर्माण गरिएको छ। ज, जङ्गलभित्र चरीचरण कार्य पूर्ण रूपमा बन्द गरिएको छ। दक्षिण सिमानातर्फ 1 किमीमा गरिएको तारबार ठाउँ ठाउँमा बिग्रिएकोले ठाउँ ठाउँमा मर्मत गरिएको छ। वन प्रवेश निषेध बोर्ड ठाउँ ठाउँमा लगाई अनाधिकृत रूपमा वन प्रवेश रोक्ने प्रयास गरिएको छ। जङ्गलभित्र पात टिप्न जाँदा सुरक्षाको दृष्टिकोणले कार्यालयको छाप राखी निशुल्क चिट काटेर जाने व्यवस्था लागू गरिएको छ। यस वन समूहको दक्षिण पश्चिमतर्फ रहेको सिसौघारी हैसियत बिग्रिएको वन क्षेत्रमा सब डिभिजन वन कार्यालय कावासोतीको वन विकास कार्यक्रमको बजेट तथा योजना, वडा कार्यालय वडा नम्बर 8 कावासोती नगरपालिकाको जडीबुटी वृक्षारोपण कार्यक्रम र यस समूहको संयुक्त पहलमा उक्त क्षेत्रमा मेसजाडीद्वारा तारबार गरी भविष्यमा ज्येष्ठ नागरिक उद्यान पार्क निर्माणको अवधारणा अनुसार फलफुल तथा जडीबुटी जन्ने बिरुवा रोपी संरक्षण गर्ने कार्यलाई चुनौती भए तापनि निरन्तरता दिएको छ। भावी कार्ययोजनातर्फ चालु आबोमा गर्ने कार्यहरू। विगत लामो समयदेखि श्री शान्ति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूह र यस मनकामना सामुदायिक वन उपभोक्ता समूहबीच सीमा विवाद रहिआएकोमा सोको अन्त्य गरी वन विकास गर्नका लागि शान्ति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका प्रतिनिधि सहित विभिन्न निकायहरूमा विभिन्न चरणमा पटक पटक बसाई भई सैद्धान्तिक सहमति भइसकेको परिप्रेक्ष्यमा यस मनकामना सामुदायिक वन उपभोक्ता समूह र श्री शान्ति मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहलाई 6 महिनाभित्रै एकीकरण गरिनेछ। सो अवधिभित्रै संयुक्त साधारण सभा सम्पन्न गरी विवादको अन्त्य गरिनेछ। सो कार्य सम्पन्न गर्नको लागि स्थानीय बुद्धिजीवी राजनीतिक दलको सहयोग लिइनेछ। आवश्यक सहयोग र समन्वयका लागि डिभिजन वन कार्यालय नवलपुर मार्फत चितवन राष्ट्रिय निकुञ्जलाई अनुरोध गरिनेछ। साथै निर्धारित समयमै एकीकरण कार्य सम्पन्न गर्नका लागि 5 सदस्यीय समन्वय समिति गठन गरिनेछ। 2, संवेदनशील स्थानहरूमा रहेका रुखहरूको तथ्याङ्क राखिनेछ। नियमित रूपमा कार्ययोजना बमोजिम छपान, कटान र बिक्री आदेश लिई उपभोक्तालाई काठ उपलब्ध गराउन सब डिभिजन वन कार्यालय मार्फत डिभिजन वन कार्यालयलाई अनुरोध गरिनेछ। 4, विगत वर्षदेखि नियमित रूपमा गर्दै आइएको वन डढेलो तथा आगलागी रोकथामका लागि विविध कार्यक्रम सञ्चालन गरिनेछ। 5, उपभोक्ता सदस्यहरूको नामावली अद्यावधिक गरी यथार्थ तथ्याङ्क विवरण तयार गरिने कार्य जारी राखिनेछ। 6, यस सामुदायिक वन उपभोक्ता समूहको परिमार्जित विधान 2081 र पुनरावलोकन गरिएको कार्ययोजना 2081 यसै साधारण सभामा पारित गरी स्वीकृतिका लागि डिभिजन वन कार्यालय नवलपुर नवलपरासीमा पेश गरिनेछ। 7. चोरी सिकारी नियन्त्रणमा युवा समिति गठन गरी सञ्चालन गरिनेछ। 8. पूर्वाधार निर्माण कार्यक्रमलाई स्थान हेरी आवश्यकता पहिचान गरी प्राथमिकीकरणका साथ प्रक्रिया पुर्याई सञ्चालन गरिनेछ। 9. वन विकास तथा व्यवस्थापन एवं डढेलो नियन्त्रणका लागि आवश्यकता अनुसार कर्मचारी थपघट गरी कार्य सञ्चालन गरिनेछ। 10. नयाँ गाउँदेखिको पानी आउने खोल्साको पश्चिम, यो खोल्सो भनेर बुझ्नु होला है कृपया, डिभिजन वन कार्यालयदेखि दक्षिण नरेफाँट तालदेखि उत्तरको वन क्षेत्रलाई पर्यटकीय वन क्षेत्रको रूपमा विकास गरिने योजना अनुसार पदमार्ग निर्माण वर्षे पँधेरोमा एकवटा र नरेफाँटको उत्तरपट्टि एकवटा गरी दुईवटा रिचार्ज भरण पोषण पोखरी निर्माण गरिनेछ। पदमार्गमा पर्ने रुखहरूमा रङरोगन तथा आवश्यक स्थानमा वृक्षारोपण र दुई स्थानमा मचान निर्माण गरी पर्यटकीय वनको रूपमा विकास गर्ने प्रक्रियाको तत्काल सुरुवात गरिनेछ। 11. सिसौघारीलाई ज्येष्ठ नागरिक उद्यान पार्कको रूपमा संरक्षण तथा विकास गरिनेछ। जसअनुसार फलफुलका वृक्षहरूको रोपण, सुगन्धित फुलका वृक्षहरूको रोपण, गोलघर निर्माण, पदमार्ग निर्माण, ठाउँ ठाउँमा बस्ने बेन्चको व्यवस्था र पिउने पानीको व्यवस्था गरिनेछ। ज्येष्ठ नागरिक उद्यान पार्क यसै 2081 साल पौष महिनाबाटै निर्माण कार्य प्रारम्भ गरिनेछ। 12. लिपि स्मृति वनवाटिका क्षेत्रमा सम्बन्धित समितिको समन्वय र सहकार्यमा गुलाब, पारिजात, भोगटे, आँप, लिची जस्ता वृक्षारोपण गरिनेछ। साथै सो क्षेत्रमा पदमार्ग निर्माण, गोलघर निर्माण, रोटेपिङ निर्माण एवं स्वर्गीय जननायक विश्वेश्वर प्रसाद कोइराला र पुष्पलाल श्रेष्ठको शालिग स्थापना गरी पार्कको विकास गरिनेछ र सो कार्यको लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरिनेछ। 13. उपरोक्त बुँदाहरू 10, 11, 12 लाई कार्यान्वयन गर्न योजना तयार गरी डिभिजन वन कार्यालयको समन्वयमा कार्यविधि निर्माण गरी तत्काल कार्य प्रारम्भ गरिनेछ। 14. वन्यजन्तुबाट हुने बाली नालीको क्षति न्यूनीकरण तथा मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणका लागि स्थानीय निकायको समन्वय र आर्थिक सहयोग एवं डिभिजन वन कार्यालयको निर्देशन तथा परामर्शमा वनको सिमाना यकिन गरी जमिनबाट 2 फिट अग्लो पर्खाल निर्माण गरी त्यसमाथिबाट मेस जाली लगाउने कार्य तत्काल प्रारम्भ गरिनेछ। 15. बाँदर नियन्त्रणको लागि अन्य सामुदायिक वनले अवलम्बन गरेका कार्यक्रमहरूको अध्ययन र अवलोकन गरी नयाँ गाउँबाट आउने खोल्साको पारी पूर्वपट्टि बाँदरलाई मनपर्ने फलफुलको वृक्षारोपण गरी तरकारी रोपण गरी र पानीको व्यवस्था मिलाइनेछ। 16. वन विकास तथा संरक्षण गर्ने सन्दर्भमा पत्ल्याउने, झाडी सफा गर्ने लगायतका कार्यहरूमा विपन्न तथा गरिब परिवारका सदस्यहरूलाई अवसर दिइनेछ। साथै उक्त परिवारको लागि थप वैकल्पिक कार्यक्रम ल्याइनेछ। 17. हाल वन्यजन्तुहरू गैँडा, बँदेल, हरिण, खरायो र दुम्सी आदि वन्यजन्तुहरूबाट बस्तीमा प्रवेश गरी खेतीबाली नष्ट गरेमा मुचुल्का उठाई क्षतिको मूल्याङ्कन गरी क्षतिपूर्ति दिने व्यवस्था भएकोमा सो कार्यमा सामुदायिक वनद्वारा अविलम्ब सम्बन्धित निकायसँग सम्पर्क र समन्वय गरी क्षतिपूर्ति दिलाउने व्यवस्था मिलाइनेछ। 18। उपभोक्ताहरूको माग बमोजिम वन पैदावार आपूर्ति हुन नसकेको हुँदा वनमा ढलापडा सुक्खर खडा धेरै भएकोले डिभिजन वन कार्यालयबाट सहमति लिई वन पैदावार सङ्कलन गरिनेछ। साथै विगतको आबोमा कटान सहमति लिई सङ्कलन गरिएको तर बिक्री वितरण गर्न बाँकी रहेको कार्यालय परिसरको काठ दाउरा बिक्री सहमति लिई उपभोक्तालाई वितरण गरिनेछ। 19। समूह निर्माण गरी आय आर्जनको लागि बेसार, अदुवा, अमरिसो आदि खेती गर्न इच्छुक उपभोक्ताहरूलाई आर्थिक प्राविधिक सहयोगसहित स्थान उपलब्ध गराउने कार्यको थालनी गरिनेछ। 20। यस मनकामना सामुदायिक वनमा आफ्नै नर्सरी स्थापना गरी फलफुल, काठ, घाँस जन्य बिरुवा उत्पादन गरी आवश्यक स्थानमा वृक्षारोपण गरिनेछ र सामुदायिक वनका उपभोक्ताहरूलाई सुपथ मूल्यमा आवश्यक बिरुवा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 21। आम उपभोक्ताको चाहना आकांक्षा बमोजिम आजैका मितिदेखि लागू हुने गरी ज्येष्ठ नागरिकको पूर्णचन्द्र दर्शन, 84 पूजा र दाह संस्कार वा मृत्यु सांस्कारिक कर्मको लागि आवश्यक पर्ने कम्तीमा 3-3 क्विन्टल दाउरा परिसरबाट नै निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 22। विपन्न लक्षित कार्यक्रम अन्तर्गत यस सामुदायिक वन उपभोक्ता समूहको कार्यक्षेत्रभित्र रहेका शैक्षिक संस्थाहरूमा अध्ययनरत वा अध्ययन गर्न चाहने उपभोक्ताहरूका परिवारका बालबालिका विद्यार्थीहरूलाई आर्थिक अभावमा शिक्षाको पहुँचबाट वञ्चित हुन नदिन आधारभूत शिक्षा, माध्यमिक शिक्षा, उच्च शिक्षा, प्राविधिक शिक्षा अध्ययनका लागि मनकामना छात्रवृत्ति कोषको स्थापना गरिनेछ। जसअनुसार कार्यविधि निर्माण गरी 4 आर्थिक वर्षसम्ममा पुरा हुने गरी श्री जनकल्याण माध्यमिक विद्यालय काउसती 8 थकाली चोकमा रु 5 लाख, श्री ज्ञानदेव मावि काउसती 8मा रु 5 लाख र श्री लुम्बिनी आदर्श डिग्री कलेज काउसती 8मा रु 10 लाख रकम बराबरको अक्षय कोष स्थापना गरिनेछ। अक्षय कोष पुरा भएपछि पनि यी शैक्षिक संस्थाहरूमा दिइने सहयोग निरन्तर जारी रहनेछ। आम उपभोक्ताहरूको स्वास्थ्यलाई मध्यनजर राख्दै हरेक वर्ष समूहको परिसरमै निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरी उपभोक्तालाई सेवा उपलब्ध गराउने व्यवस्थाको सुरुवात गरिनेछ। उपभोक्ताको सङ्ख्याको आधारमा अति ठुलो तर वन क्षेत्रको भूगोलको आधारमा अति सानो रहेको यस सामुदायिक वनलाई फोहोर जन्य वस्तु र अतिक्रमणबाट जोगाई व्यवस्थित गर्दै वन विकास गर्नको निमित्त स्थानीय सरकार र डिभिजन वन कार्यालयको समन्वयमा विशेष कार्यक्रम ल्याइनेछ। 25। लुम्बिनी आदर्श डिग्री कलेजको दक्षिणपट्टि नजिकै विगत 16-17 वर्ष अगाडिदेखि नै थुपारिँदै आइएको मृत जनावरको हड्डीबाट निस्कने दुर्गन्धले कलेज र स्थानीय बासिन्दालाई असर परिरहेको तर उक्त स्थानमा गिद्ध आई आहारा खाने भएको हुनाले जटायु रेस्टुरेन्ट व्यवस्थापन समिति नवलपुरको समन्वयमा नयाँ गाउँ माथिबाट आउने खोल्साको पूर्वपट्टि वैकल्पिक स्थानको पहिचान गरी व्यवस्थित तरिकाले व्यवस्थापन गर्ने कार्य तत्काल थालनी गरिनेछ। यस कार्यबाट प्रदूषण नियन्त्रण, फोहोर व्यवस्थापन र जटायु संरक्षणमा टेवा पुग्ने देखिन्छ। 26। हाल रहेको सामुदायिक वन उपभोक्ता समूहको भवनको अवस्था पुरानो तथा जीर्ण भएकोले दुवै सामुदायिक वनको एकीकरण पश्चात कार्यालय निर्माणको लागि प्रक्रिया अगाडि बढाइनेछ। 27। यस सामुदायिक वन क्षेत्रभित्र विगत 3 दशक अगाडिदेखि नै स्थापना भई भौतिक संरचना निर्माण सहित सञ्चालनमा आएका नेपाल आमा समूह, नेपाल रेडक्रस सोसाइटी उपशाखा काउसती र लुम्बिनी आदर्श डिग्री कलेजबाट भोगाधिकारको लागि सिफारिस माग भइआएकोले नियमानुसार यसै साधारण सभाको निर्णय बमोजिम सिफारिस गरिनेछ। 28। अति विपन्न उपभोक्ता परिवार जसको चुल्होमा दाउरा मात्र जल्दछ को पहिचान गरी एक वर्षमा कम्तीमा 2 क्विन्टल दाउरा परिसरबाट नै निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। सामुदायिक वनका गतिविधिका बारेमा मासिक, त्रैमासिक, अर्धवार्षिक रूपमा उपभोक्तालाई सुसूचित गर्न, वनको उपयोगिता फाइदाको बारेमा प्रचार प्रसार गर्न स्थानीय सञ्चारका माध्यमहरू उपयोग गरी विविध कार्यक्रम सञ्चालन गरिनेछ। 30। कर्मचारी तथा कार्य समितिका पदाधिकारीहरूलाई आर्थिक कारोबारको विवरण व्यवस्थित तरिकाले राख्न सक्ने नीति बनाउने नीतिअनुसार लेखा सम्बन्धी तालिमको व्यवस्था मिलाइनेछ। हरेक वर्ष शिवरात्रि पर्वको अवसरमा कार्यक्रमको आयोजना गरी यस सामुदायिक वन उपभोक्ता समूहसँग दाउरा माग गर्ने प्रचलन रहिआएको तर हालसम्म निशुल्क दाउरा उपलब्ध गराउन नसकिएको परिप्रेक्ष्यमा यसै वर्षदेखि वर्षमा एकपटक श्री मनकामना मन्दिर, श्री सिद्धेश्वर राधाकृष्ण मन्दिर, श्री चाप गोसाई बाबा मन्दिर, श्री शिवालय मन्दिर थकाली चोक र आवश्यकता अनुसार श्री सोइलिङ बौद्ध गुम्बालाई समेत कम्तीमा 2-2 क्विन्टल दाउरा परिसरबाट नै निशुल्क उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। 32। वन पैदावारको अधिकतम उपयोग गर्ने नीति अनुरूप पात पतिङ्गरबाट प्राङ्गारिक मल उत्पादन गरी उपभोक्ताहरूलाई सुपथ मूल्यमा उपलब्ध गराउने कार्यक्रमको थालनी गरिनेछ। 33। आम उपभोक्ताको चाहना बमोजिम यस अगाडि कायम रहेको दाउराको मूल्य रु 7 प्रति किलोबाट परिवर्तन गरी प्रति किलो रु 5 कायम गरिनेछ भने गोलाइको मूल्यमा ग्रेड ए रु 1300, ग्रेड बी रु 1100, ग्रेड सी रु 900 प्रति क्युफिट कायम गर्ने र चिरान गरी वितरण गर्ने। चौकोसको मूल्य रु 180 प्रति फुट र फ्रेम र पटरीको मूल्य पनि सोही अनुसार कायम गरी वितरण गर्ने व्यवस्था मिलाइनेछ। 34। यस सामुदायिक वन क्षेत्रभित्र ध्यानस्थल निर्माणको माग भइआएकोले उपयुक्त स्थानको पहिचान गरी कुनै पनि भौतिक संरचना निर्माण नगर्ने गरी प्राकृतिक ध्यानस्थल निर्माणको लागि पहल गरिनेछ। 35। नयाँ गाउँबाट आउने खोल्सामा बाढीको पानीले वर्षायाममा धेरै क्षति गर्ने भएकोले उक्त क्षति नियन्त्रणका लागि सो खोल्साको छेउछाउमा निगाले बाँस, कटबाँस र ठुलो बाँसका बिरुवा रोपण गरी क्षति न्यूनीकरण गर्ने कार्यक्रमको सुरुवात गरिनेछ। 36। आम उपभोक्ताको आवश्यकतालाई मध्यनजर राख्दै अवस्था हेरिकन अति सुक्खा र वर्षायामका महिना बाहेक वर्षायाम बाहेकका महिनाहरूमा एक पटक झिझामेजा दाउरा सङ्कलनको लागि वन खुल्ला गर्ने व्यवस्था मिलाइनेछ। 37। कल्याणकारी कार्यक्रम अन्तर्गत यसै वर्षदेखि उपभोक्ता परिवारका सदस्यहरूलाई सर्पले दंश गरेमा रु 5000 एम्बुलेन्स खर्च उपलब्ध गराउने व्यवस्था मिलाइनेछ र उपभोक्ता सदस्य परिवारमा नयाँ शिशुको जन्म भएमा रु 2000 पोषण खर्च उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। अन्त्यमा यस वनको निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथिगण, पत्रकार, बुद्धिजीवी, समाजसेवी र यस वनका सम्पूर्ण उपभोक्ता महानुभावहरूलाई उपस्थितिका लागि धन्यवाद दिँदै बन्द सत्रमा प्रस्तुत नीति तथा कार्यक्रमलाई स्वीकृत गर्नेछौँ भन्ने आशाका साथ बिदा हुन्छु। धन्यवाद। जय हरित क्रान्ति, जय मनकामना।